नमस्ते guys, it's your boy Robin अनि वेलकम छ मेरो नयाँ भिडियोमा तपाईहरुलाई। आजको भिडियोमा चाहिँ म यहाँ के गर्ने गइरहेको छ भने एकदमै भन्दा पनि एकदमै I love you भन्ने टेक्निक्सहरू सिकाउनेवाला छु। ल, साँच्चै नै सिरियसली ठानेको हो। एनिवे, आज चाहिँ एकदम बाबाल बाबालवाला फनी मिम्सहरू लिएर आएको छु र यो मिम्सको साथमा हाँस्नेवाला छु, तपाईहरुलाई पनि हाँसाउनेवाला छु। मस्तसँगले मजाले हेरौँला है त साथीभाइ हो। मसँग नम्बर 1 भिडियो आइरहेछ, यो चाहिँ के को रहेछ हेरौँ है। I love you भन्न लाउने निन्जा टेक्निक्स अरे।
I love you भन न प्लिज।
नेपालीको रहेछ।
भन न प्लिज। I love you भन न प्लिज। तिमीले भन्नुपर्छ।
सुन है।
भन्दिनँ म, भने पनि भन्दिनँ।
भन न प्लिज।
भन्दिनँ म।
भन न प्लिज।
भन्दैन भन्दैन म।
एक भन्दिनँ, दुई भन्दिनँ, तिन भन्दिनँ, भन्दिनँ म।
भन न।
भन्दिनँ।
भन न।
भन्दिनँ, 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 भन्दिनँ।
के भन्दिन?
I love you.
ए सुन न सुन, स्मृतिले मलाई I love you भने।
हैन, ठिकै रहेछ। के भन्ने, यो त हल्का जोक पनि भन्दा पनि नजोक परेको जोक रहेछ क्या। ल, मसँग अर्को एउटा छ, let's check it out.
मेरो श्रीमती चाहिँ उहाँको श्रीमानले लानुभयो।
मेरो श्रीमान चाहिँ उहाँको श्रीमतीले लगेको, के गर्ने?
जेसुकै गर्नुहोस्।
वल्ला जेसुकै गर्ने भने ठिकै छ हैन। यो अति भयो त। यो कोही कोही बेला चाहिँ अति घिनलाग्दो घिनलाग्दोहरू नै आइरहेको हुन्छ है न्युजहरू, त्यो मिडियावालाहरू होइन, कसको बुढी कसलाई लग्यो अरे, कसको बुढा कोसँग गयो अरे। त्यो पहिला एउटाको त्यो हल्का रहेछ। के गर्नुभएको बोजू?
आमा, के गर्नु भएको?
यो चुरोट सल्काएको सल्केन हौ नानी, साह्रो खानु मन लागेर।
Oh my God.
आमा, यो त बाइक हो, यो त बाइकको लाइट हो कि सल्किँदैन।
बोजू त अन्त ड्याम रहेछ नि त, बोजू त आगो जस्तो लागेछ बिचरा बोजूलाई।
बराबर सल्काएर
कस्तो नसल्केर म आगो रातो बलिरहेको र सल्कानु खोजेको।
आगो भनेर चाहिँ बिहान पनि चुरोट, चुरोट, तल पनि दिउला लाखा चुरोट होइन। बिचरा बोजूलाई चाहिँ त्यो ब्याकलाइट देखेर चाहिँ लाइक त्यो आगो भनेर चाहिँ चुरोट सल्काउन आँटेको रहेछ। यो सबै बनाएको हो यो सबै होइन। रेलमा त त्यति साह्रो त हुँदैन नि त हौ, अब आगो त थाहा पाइन्छ नि त्यो त। यो it's not a memes, यो मिम्स त हो है, but then it's not that much कमेडीवाला चाहिँ लागेन मलाई। ल बोजू यस्तो गर्नु, ल यस्तो गर्नु भनेर चाहिँ मस्त बोजूलाई चाहिँ भनेको हुनसक्छ है, अनि भिडियो बनाएको त्यो चाहिँ त्यस्तै नै हो त्यो। ओ यो त अति भयो यार, यो चाहिँ अति नै हो यार। पछाडि कस्तो लागेछ। My God, यो केटीले यस्तै लुगा लगाइरहेको हुन्छ क्या हिन्दीमा होइन, यता उता यसको चाहिँ जे होस् होइन, यस्तो चाहिँ यो चाहिँ ठिक छ पनि।
के भने? ए हो ल, म टिकटक बनाउँछु ल।
अब बिचरा।
ल रौ त। ल अब यताले हाँस्यौ न त, अब यताले हाँस्यौ न, आँसु पुछ नि हाँस ल।
अम्बो ट्यालेन्ट यार भाइ चाहिँ जे होस् होइन, एक्टिङमा चाहिँ बाबा ल। अम्बो यत्तिको एक्टिङ चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो होइन। छट्टै रुनिदिन्छ नि नानी, आजभोलिको नानीहरू है कस्ता कस्ता हुन्छ, कस्ता कस्ता हुन्छ आजभोलिको नानीहरू, कुरै नगरौँ होइन। आफू त 20-21 वर्ष पुग्दाखेरि फोन खेलाउनु पाएको, आजभोलिको नानीहरू सानो सानोमा यताउता फोन सोन एक्टिङ सेक्टिङ बाबालाई गरिदिन्छ, बाबालाई गरिदिन्छ, त्यस्तै भिडियो पो परिहालेछ। म त के गर्नु नि।
अब राजेश दाईको डान्स।
राजेश, राजेश यो त नाचिदिएको रहेछ नि त, कि त हो नि त यो त। राजेश आफ्टर सिङ this अरे भनेको।
His dance. Rajesh after seeing his dance. Oh my God, ला जेलमा लगाइदिएछ। यति पनि हुन्छ है राजेशले। अब राजेश हमालले होइन देखेको पछि जेलमा लगाइदिनु पऱ्यो यो, ठिक छ। ए भगवान्, केही त गर न हौ, केही त ट्यालेन्टहरू देऊ न हौ मलाई पनि। यस्तो ट्यालेन्टहरू चाहिँ चाहिरहेको छ है। I used to do this without any reason. त्यो यो चाहिँ गरेको हो मैले, यो एकदमै भन्दा पनि एकदमै हो, यो चाहिँ मैले गरेको हो क्या। ओ यो पनि गरेको, यो त्यो टक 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 हुन्छ नि, यो विदाउट रिजन सानोमा है गरेको हो। ए आगो त कति लगाएको कति लगाएको, गाउँभरि आगो लगाएर के भन्नु र, यो त्यो पेटे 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 पार्ने जे होस्। लुगा यो पनि गरेको हो क्या। प्लिज कमेन्ट आउनु है, तपाईँले गरेको छ कि छैन, let me know होइन। आम्पो यो त झन् कति हो कति, यसको त कुरै नगरौँ। यो त्यो पानी त्यो रोक्ने त कति हो कति हो। अनि त्यो हुन्छ नि एउटा डन्ठा बोकेर चाहिँ च्याक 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 त्यो मुन्टाहरू सबै काटेर, ए जिन्दगी त्यो सानो बचपन टाकटुकै यस्तो गरेर नै हुर्केको हो क्या। तर यो हुन्छ नि, यो ट्वेन्टिजतिर हुन्छ नि जन्मेको, यिनीहरूले यस्तो एक्सपिरियन्स गरेको छैन क्या। यो हामी पहिलाको हुन्छ नि बिफोर अब नाइन्टिज, आफ्टर नाइन्टिजहरू त्यति बेलाकोले चाहिँ मस्तै गरेको नै हो। यो 2001, 2, 3तिर जन्मेकोले यस्तो यिनीहरू भनेको एकैचोटि मस्तसँगले अघिको नानी जस्तो हुन्छ नि, दिमागवाला भएको हुन्छ क्या। ठिक छ ठिक छ ठिक छ, ओके। अब यताउता कमेडीले अलिकति कमेडी नै बनायो, त्यति खास ठिकै थियो होइन, आफूले गरेकोहरू एउटा यसो हाँसौली। र यो फोटो चाहिँ कतिजनाले थाहा भयो? खासै यो फोटोको नाम चाहिँ मलाई पनि थाहा भएन, के पो भन्थ्यो नेपालीमा बिर्सेछ, अङ्ग्रेजीमा त झन् कहाँ आएको भयो, बिर्सेछ भन्नु पऱ्यो नि। तर यार यो मेमोरिजहरू लास्टै छ। यो लालटिन होला सायद, हाम्रो भुटानतिर पनि लास्टै युज गरिन्थ्यो पहिला होइन, गाउँमा इलेक्ट्रिसिटी नहुँदाखेरि एकदम यादहरू। तर त्यति साह्रो छैन म योसँग चाहिँ, मेरो यो के भन्छ स्टोरिजहरू त्यति छैन है। अम्बो यसको त यो क्यासेट यो भनिरहेको छु नि त म, यो त्यो 2001, 2000तिर जन्मेको नानीहरूलाई यो थाहा छैन क्या यो के हो, यसको कि क्यासेट किनेर गीत सुनेर रमाएर नाच्नु मजा कति फिल आउँथ्यो भनेर त्यो कसैलाई थाहा छैन क्या। त्यो अहिले मोबाइलमा त्यो गीतहरू बज्छ नि, त्यो थाहै छैन क्या कति रमाइलो हुन्थ्यो यो क्यासेटमा। आम्बो यो पिक्चरहरू आइदिरहेको छ यार, खै त कमेडी भिडियो त अन्त लास्ट बोर भइदियो नि त। ओए ल यो भन, यो थाहा छैन भनिरहेको छु त मैले, दाजुकोबाट केही कुरो सिक्नु क्या, केही कुरो सिक्नु। यो चाहिँ होइन एकदमै रेयर त होइन, स्टिल अहिले पनि गाउँघरतिर चलिरहेछ। यो भनेको त्यो राँगोको क्या, भैँसी राँगोको के हो त्यो, त्यसकै छाला बनाएको त्यो हलुन्डा भन्छ क्या, हलुन्डा। त्यो गोरु जोत्दाखेरि आजभोलि त्यो डेभलपमेन्ट भएर तिमीहरू त्यो मेसिन पाउटेलर साउटेलर भन्छ, तर पहिलाको जमानामा हेर्ने हो भने स्टिल छ पनि गाउँघरतिर हेर्ने हो भने यो चाहिँ त्यो गोरुको त्यहाँ पछाडि त्यो दुइटा गर्दनको त्यहाँ लगाउँछ नि, के के भन्छ छ, त्यो चाहिँ हलुन्डा। यो चाहिँ मलाई एकदम थाहा भएको। खै त कमेडी, खै त फनी, यस्तो नि हुन्छ फनी। यो के हो फेरि, यो के हो यो? यो चाहिँ थाहा छैन मलाई। ल सरी ल भाइ बहिनीहरू, दाजुले धेरै बोले जस्तो लाग्यो, यो दाजुलाई पनि थाहा भएन, सरी सरी। ओए यो देखिसक्दा त मलाई त्यो कालिज पिउरा मार्नु जाँदाखेरि यत्रो यत्रो टर्च लाइट बोकेर गइरहेको याद आइहाल्छ हो। अम्बो यो टर्च लाइट हरायो क्या आजभोलि, छैन अब दोकानतिर पनि पाउँदैन होला यस्तो टर्च लाइट त, किनकि जमानै बद्लियो नि त, अब एकदम डेभलप हुनु थाल्यो होइन, टेक्नोलोजिसको बिजुलीको त्यो लाइटहरू छ्याक छ्याक गर्ने किसिमै किसिमै आउनु थाल्यो। यो ब्याट्री लगाउने त कहाँ गयो गयो भने नि त मैले, तिमीहरूले देखिनँ, त्यसले गर्दाखेरि यही फोटोमा राम्रोसँगले हेर क्या, राम्रोसँगले हेर, कति कमेडी कति हाँस्ने, कोही कोही बेला यसो हिस्ट्रीको पुरानो के के थियो त्यो पनि हेर। यो स्टिल हाम्रो गाउँतिर चलेको हो क्या यो टर्च लाइट, ब्याट्री लगाएर तिनवटा चारवटा ब्याट्री लगाएर क्रक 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 गरेर राति होइन एउटा झोला बेरेर ठक्क कालिज पिउरा जङ्गलमा कहाँ छ कि भनेर मार्नु जाँदाखेरि त्यस्तो लगाएको त्यो झल झलको याद आउँछ क्या। यस्तो तिमीहरू जस्तो कहाँ हो र अन्त, अब दाजुसँग हेरिहाल्नु सिकिहाल्नु है त केटाकेटी हो। यो के हो फेरि, यो एकदमै यो त झ्यातो थाहा होला तिमीहरू, खुब ग्राइन्डर ग्राइन्डर ग्रिन्डर ग्रिन्डर भन्छ नि, तिमीहरूलाई के थाहा र यो झ्यातो ढुङ्गाले यसरी झ्यातो मोलेको कहिले गरेको भए तिमीहरूले? अर्कोले देख्यो भने नि त यो त्यो बोजूले आन्टीले त्यो दिदीले के गरेको भनेर उल्टा खिसी गर्छ होला।
तर यो झ्यातो झ्यातो चाहिँ हो, झुन्डाइराखेको छ, त्यसमाथि त्यो हलुङ्डा कि बनाएको रहेछ। एक्चुली हुनु मुनिको ढुङ्गा चाहिँ झ्यातो नै हो है, त्यो झ्यातोहरूकै त्यही रिलेटेड हो नि त। त्यो यस्तो रबर आएर चाहिँ त्यो चाहिँ त्यो हलुङ्डा बनाएको क्या, जब प्रोसेस हुँदाखेरि। त्यो तिमीहरूलाई थाहा छैन क्या, यो भनिदिएको मात्रै हो। यो त फेरि कुरै नगरौँ न। ए बा, यिनीहरूले गर्दाखेरि म आज यस्तो भएको क्या। तिम्रो दाइ आज यस्तो यस्तो भएर दुइटा दुइटा च्यानल छ क्या, दुइटा दुइटा च्यानल। तपाईँले यो फर्स्ट टाइम देख्दैछ भने मेरो रबिन्स र भ्लग भन्ने च्यानल पनि छ, 1 मिलियन सब्सक्राइबर पुग्नु आँटेछ, जानुहोस् त्यहाँ हेर्नुहोस्। के मैले तिन चारवटा भिडियो बनाउँदा म नयाँ जस्तो लाग्यो? होइन, म पुरानै हो। किन पुरानो भएको? यस्तो बत्तीहरू है, बत्ती बालेर पढेर, कागजपत्र यताउता आँखा पुरा बालेर, आँखाले देखेर, त्यो बत्ती बलेर, दिमागमा पुरा लगाएर, पेपरमा के लेखेको छ त्यो दिमागमा लगाएर आज यस्तो भएको। दुईवटा च्यानल भइसकेको छ, यो अनि अर्को। ढाँटेको भने लिङ्क डिस्क्रिप्सनमा जानुहोस्, लिङ्क चेक गर्नुहोस्। छट्टसँगले रबिन्स र भ्लग भन्ने च्यानल छ मेरो, त्यहाँ चाहिँ मैले भ्लगहरू गर्छु, मस्त मस्तको भ्लग। यो बत्ती यो छ नि, यो बत्ती बालेर, बिजुलीकोमा यस्तो होइन, यो बत्ती बालेर चाहिँ पढेको, लेखेको, होमवर्क गरेको, त्यसको रिजल्ट हो क्या म आज यहाँसम्म भएको र यसरी म तपाईँको सामु बोलिरहनु सकेको। यो तिमीहरूलाई त थाहै छैन, त्यसैले राम्रो गरेर सुन केटाकेटी हो, भाइ बहिनी हो। यो त के भन्नु र, यो के थाहा र तिमीहरूलाई आजभोलि त्यो जग जग के के ग्लासको के बोक्ने मान्छेहरूलाई के थाहा तिमीहरूलाई? यो भनेको त्यो पानीहरू लगाउने के भन्छ हौ, मलाई पनि ठ्याक्कै त याद आएन, नाम चाहिँ याद आएन, तर हुनु चाहिँ एउटा तामोको त्यो के भन्छ यसलाई नाम पार्टिकुलर छ, गाउँघरतिर एकदमै युज हुन्छ। यो थाहा छैन भने त तिमीहरू त खत्तम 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 खत्तम। स्याड लाग्छ, स्टिल युज छ यो चाहिँ क्या। यो भनेको सिम्पल हाम्रो उता भुटानमा हामी लोछामहरूले चाहिँ यसलाई तौला ढकपला के भनिन्छ, यो चाहिँ केजी हो क्या। अब भेजिटेबलहरू अब अहिले त मेसिन छ, प्लास्टिकमा टमेटो समेटो दोकानमा ठक्क किन्नु गयो, मेसिनमा ठ्याक्क लाग्यो, ट्याक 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 पाऱ्यो, ल तपाईँको पैसा यति भयो भन्छ। पहिला त्यस्तो थिएन नि, पहिला त्यस्तो थिएन। के गर्छ थाहा छ? प्लास्टिकमा अब खानेकुरो सब्जी के के घिउ दुध मुहीहरू लगाइहाल्यो भने, घिउ छुर्पीहरू लगाइहाल्यो भने नि यसमा ठक्कै राखेर जस्तो गरेर चाहिँ मेजर गर्छ। र यसलाई चाहिँ खासै अब मेजरमेन्ट गर्ने मेसिन उहिलेको बाजेको पालोमा इन्भेन्ट गरेको क्या, स्टिल युज छ हाम्रो उता गाउँतिर। त्यसले गर्दाखेरि कतिजनाले देख्दाखेरि यो के हो यस्तो काठको यस्तो भन्ने नभन्नु, कहिले पनि रेस्पेक्ट गर्नु क्या हो पुरानो पुरानो चिजहरूलाई है। जानेको छैन भने जान्ने प्रयास गर्नु, जस्तै यो दाजुले सिकाइरहेको छ नि, त्यसले गर्दाखेरि यो त थाहा छ, थाहै छ है। नर्मल अब के के अफर गर्ने, के होइन भने पानीहरू खाने तामोको या के के को नर्मल। यो पनि त्यही हो। यसलाई के भन्छ? लोटा, लोटा छट्टसँगले होइन, पानीहरू के के गर्दाखेरि धेरै काम लाग्ने कुरो हो यो लोटा, लोटा। यो के हो? यो चाहिँ मलाई पनि थाहा भएन। I love you. ल त्यही हो गाइस, के कस्तो लाग्यो आजको भिडियो होइन? अन्तिमसम्म हेरेछ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै छ है भने मैले, check it out my vlogging channel also. त्यही हो, thank you for watching, bye bye.